तपाईँहरूलाई पहिले पार्टीले दिएको होइन भन्नु त, बहुमत दिएको खोइ के गरेको प्रचण्ड है आफ्नो तालमा हिँडिरहेको उसलाई के छ?
हाम्रो भन्दा राम्रो गर्ने होइन? अनि त्यस्तो होइन, त्यस्तो होइन, अनि त्यस्तो होइन, त्यस्तो होइन।
गरिब जनता हेर्नु मरेको मरै छ। अन्त
हिजोको दिनमा धेरै कुराहरू मिलेन,
तपाईँहरू जस्ता केटा गोली छातीमा गोली ठोकेर किन
तपाईँहरूमा त धेरै त्यस्तो छ।
हिजो धेरै कुराहरू मिलेन।
मरे हिजो?
अब नयाँ सङ्कल्पसहित युवा।
दुनियाँको सिउँदा अब युवक बैठक संविधान सभा बसेर बैठक बसेर को राम्रो मान्छे निक्लिनुहुन्छ त, को पढे लेखेको हुनुहुन्छ त? यो हाम्रो देशमा हाम्रो देशलाई विदेशी नबनाम।
कस्तो लाग्यो त अनि उम्मेदवारसँग भेट्दाखेरि प्रत्यक्ष केही राख्नुहुन्छ जिज्ञासा?
केही छैन, ठिक छ। सबैको आफ्नो सोचाइ, आफ्नो काम परिणामले गर्ने हो नि त। ठिक छ।
हस्, thank you.
यसपालिको मत चाहिँ हजुरले तारामा मतदान गर्नुभयो भने
राम्रो लाग्यो
एकदम राम्रो लाग्यो। के बेला यस्तो भनिदिनु पर्यो।
पार्टीले त बसिरहेछ
अस्ति? छैन छैन छैन। अब के छ भने अस्ति स्कुले ड्रेसमा मरेका मारिएका विद्यार्थीहरूका बुवा,
होइन, उहाँले भन्नुभयो कि बालबच्चा मारेका छैनन्, मरे यस्तो भन्नुभयो कि चोखो व्यक्ति चाहिँ न काङ्ग्रेस चोखो छ, न एमाले चोखो छ, न माओवादी चोखो छ, अब कुन चाहिँ चोखो छ त?
अब त्यस्तो नहोस्। अब हजुरहरूले के हेरिदिनुपर्छ भने जे जे भयो अब आगामी दिनमा त्यस्तो नहोस्।
नमार्ने बच्चा नमार्ने चाहिँ कोही छ खालि? अब हामी नजन्मिकन 7 सालमा काङ्ग्रेसले विध्वंसै गरेको अरे।
के के भयो, के के भयो, अब हजुर हामीले के हेर्नुपर्छ भने अब कसैको छोराछोरी केही नहोस्, देश विकास होस्, छोराछोरीले रोजगार पाउन्, देशमा बसुन्, कृषि पेसादेखि लिएर सबै मान्छेको राम्रो दिन आओस्,
हजुर ठिक छ, ठिक छ। राम्रो राम्रो व्यवस्था गर्नुहोस्, राम्रो मान्छे चुन्नुहोस्, घाँडोलाई पन्साउँ।
चुन्नुहोस्, पन्साउँ,
तर तपाईँ एउटा कुरो तपाईँहरूका पार्टीले के भन्नुपर्छ भने नि, हेर्नुहोस् बाबु हो, अब हाम्रो अवस्था पनि गयो।
बाहिरकोलाई मन्साउँ। हजुर हजुर भयो।
अब युवक बैठक संविधान सभा बसेर बैठक बसेर को राम्रो मान्छे निक्लिनुहुन्छ त, को पढे लेखेको हुनुहुन्छ त? यो हाम्रो देशमा हाम्रो देशलाई विदेशी नबनाम, हाम्रो देशमा प्रगति गर्ने मान्छे चाहियो, राम्रो व्यक्ति छानौँ भनेर सबैले बिसाएर हाम्रा श्रीमानहरूलाई भत्ता दिने, हाम्रा आमा बाउलाई भत्ता दिने, आफू भत्ता खाने मान्छे चाहिँ अघि सर्ने चाहिँ हुँदैन भाइ हो।
चाहियो। मैले अस्ति त्यही भने, सुन्नु, अस्ति मनोनयन दर्तामा आमा मैले उहाँलाई अब तपाईँ भत्ता खानुहोस्, सत्ता युवालाई दिनुहोस् भने अस्ति मैले उहाँ।
बुझ्नुभयो कुरो? हजुर। तर अपाङ्गको पनि विचार प्रणाम, अपाङ्गको पनि विचार गर्नुपर्छ।
यता अङ्कल हुनुहुन्छ ज्योतिष पनि हो।
हस् हस्, लु
अङ्कल अब त्यो अब अपरेसन गरेर नाजुक हुनु भइरहेछ, हड्डी यहाँ स्टेल राखेका छन् धावटीमा।
लु हजुर, ल आन्टी, तपाईँ एकदम बहुत बुझ्ने मान्छे, लु एकदम साह्रै जायज कुरा गर्नुभयो, बुझ्यो मैले त्यो कुरा बुझेँ।
हामी पनि हिजो राजनीति नै गरेका मान्छे हौँ, हामी हिजो राजनीति गरेर यहाँसम्म आयौँ। अब हामीले भारी बिसायौँ।
यति नजाने यति बुझेको मान्छे भएको हुनाले तपाईँले यति मिठो कुरा गर्नुभयो आमा, लु राम्रो कुरा
यता यता
म पनि पञ्चायत कालको सभापति हुँ,
गर्नुभयो आमा।
अध्यक्ष
लु
मेरो देवर
सभापति।
अध्यक्ष है।
बुवा त खै पहिलोमा आउँछ घन्टी भन्नुहुन्छ, ज्योतिष पनि हो कि।
ए अँ
अनि मेरो त ससुराली घर हो। अनि अब पार्टीको मत जहाँ छ जता छ त्यहाँ हुनुहुन्छ। अङ्कल यता यहाँ युवा मान्छे हुन्छ लाएर जान्न यता।
ए निर्वाचन मैले भन्दै आएको छु, यो स्वाभाविक निर्वाचन होइन र यो आवधिक निर्वाचन पनि होइन। यस पटक नवपुस्ताहरूको असन्तुष्टि र नवपुस्ताहरूले आफ्नो सपना र आफ्नो भविष्यप्रतिको चिन्ताको कारणले राजनीतिक नेतृत्व जवाफदेही र जिम्मेवार नबन्दाखेरि गत भदौ 23 र 24 गते जेनजी विद्रोह भयो। त्यसले देशलाई एक प्रकारको सङ्कटमा पुर्यायो र त्यो सङ्कटको समाधानको लागि जनता नै इतिहासका निर्माता हुन्। यस अर्थमा फागुन 21 गते यो देश कस्तो बनेको हेर्न चाहनुहुन्छ, कस्तो नीति चाहनुहुन्छ, कस्तो नेतृत्व चाहनुहुन्छ र तपाईले बनाउन चाहेको देश कस्तो हो भन्ने हिसाबमा एकपटक फेरि इतिहासको निर्माताहरू जनतालाई सोधिएको छ र त्यसको जवाफ आगामी फागुन 21 गते आम जनताले दिनुपर्नेछ। तपाईहरू कस्तो मुलुक चाहनुहुन्छ, तपाईहरू कस्तो विचार चाहनुहुन्छ, तपाईहरू कस्तो नीति चाहनुहुन्छ र तपाईहरू कस्तो नेतृत्व चाहनुहुन्छ, त्यो फैसला गर्ने जिम्मा तपाईहरूको हातमा छ। र त्यो फैसला गर्दै गर्दा तपाईहरू सबैले यसपटक सबै उम्मेद्वारहरूलाई, तपाईको घर दैलोमा आएका हरेक उम्मेद्वारहरूलाई तपाईको घोषणापत्र के छ र त्यसमा हामी नवपुस्ताहरूको विद्रोहको एजेन्डा र मुद्दालाई सम्बोधन गरिएको नीति र योजना छ कि छैन भनेर तपाईहरूले सोध्नु पर्नेछ। तपाईले परिकल्पना गरेको समाज र हामीले सोचेको समाजको बीचमा एकरूपता र सामञ्जस्यता छ कि छैन त्यो सोध्नु पर्नेछ। यसपटक तपाईँको घर दैलोमा आएको उम्मेद्वारहरूलाई तपाईँले बनाउने कानुन र मुलुक किन असफल भएर अब कसरी सफल बनाउन सकिन्छ, आर्थिक, सामाजिक, सांस्कृतिक सहित स्वास्थ्य, शिक्षा, रोजगारका मुद्दाहरूलाई, किसान, भूमिहीन सुकुम्बासीका मुद्दाहरूलाई, विदेशमा बसेका नेपालीहरूलाई स्वदेशमा फर्काएर यही दुःख गर्ने र यही जीविकोपार्जन गर्ने कुराहरूलाई तपाईँले सूत्रबद्ध गर्नुभएको छ कि छैन भनेर तपाईँहरूले सोध्नु पर्नेछ। त्यो सँगै नवपुस्ताले भन्यो यो प्रणाली अहिले जरुरी छैन, पुरानो संसदीय व्यवस्था र एक थान प्रधानमन्त्रीको लागि यो चुनाव हुँदै छैन। यो चुनाव एक थान प्रधानमन्त्री र एउटा फगत सांसदको लागि भएको यो नौटंकी होइन। यो चुनाव भनेको नेपाली जनताको भाग्य र भविष्यलाई नयाँ ढङ्गबाट पुनर्वासित गर्ने चुनाव हो। त्यसैले यो चुनावमा हरेक मतदाताले तपाई उम्मेद्वारलाई 5 वर्षको लागि हामीले विश्वास किन गर्ने, 5 वर्षको लागि हाम्रो नेतृत्व गर्नुहोस्, हाम्रो भाग्य र भविष्यको जिम्मा लिनुहोस् भनेर किन भन्ने, यो सामान्य विषय छैन। त्यसैले सूचनाको हकको रूपमा हरेक उम्मेद्वारले हरेक मतदाताको प्रश्नको उत्तर दिनुपर्छ, हरेक मतदाताको भावनाको नेतृत्व गर्नुपर्छ, हरेक मतदातालाई एजेन्डा र मुद्दाले कन्भिन्स गर्न सक्नुपर्छ, अनि मात्रै त्यो नेतृत्व पारदर्शी, जवाफदेही र जिम्मेवार हुन्छ। अहिलेको नवपुस्ताले खोजेको पनि त्यही हो। हामीहरूले भन्यौँ यो प्रणाली फेल भयो, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली चाहियो, जसले राजनीतिक स्थायित्वको कुरा गर्छ, जसले 5 वर्ष टिक्ने सरकारको परिकल्पना गर्छ। तर फेरि उही एक थान संसदको लागि, एक थान प्रधानमन्त्रीको लागि हो भने यत्रो ठुलो बलिदान त्यसको लागि थिएन। त्यो 76 जना युवाहरूको बलिदानको सार्थकताको लागि र त्यो आत्माको शान्तिको लागि पनि हामीले नवपुस्ताले उठाएका एजेन्डाहरू प्रत्यक्ष निर्वाचित कार्यकारीलाई सम्बोधन गर्न सक्नुपर्छ। यो ठाउँबाट जितेर गएको हरेक उम्मेद्वारले, कुनै एक उम्मेद्वारले संसदमा गएर नवपुस्ताको एजेन्डा र मुद्दालाई मुखरित गर्नुपर्छ। आज म देखिरहेको छु चुनावको मैदानमा सबैको घोषणापत्र हेरियो, तर नवपुस्ताहरूले भनेको त्यो विद्रोहलाई सम्बोधन गरेको कुनै एजेन्डा र मुद्दाहरू राजनीतिक नेतृत्वले ल्याएको घोषणापत्रमा देखिएन। प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा सार्वजनिक हिसाबले बोलेको सुनिएन, प्रतिबद्धता देखिएन। भ्रष्टाचार अर्को, कुशासन र भ्रष्टाचार देशको अर्को सबैभन्दा ठुलो समस्या र शत्रु हो। त्यसको विरुद्धमा मसिनो योजना र कार्यक्रम ल्याएर जनतालाई कन्भिन्स गरेको, जनतालाई विश्वस्त बनाएको देखिएन। त्यसैले यी तमाम मुद्दाहरूलाई साक्षी राखेर तपाई हामी सबैले यसपटक फागुन 21 गते हामीले फैसला गर्नुपर्नेछ। सामान्य मतदान जस्तो प्रक्रियामा होइन, एउटा विशिष्ट प्रक्रियामा, जसले गर्दा यहाँको किसानले आफ्नो समस्याहरू संसदमा उठ्छ र सम्बोधन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँका भूमिहीन सुकुम्बासीहरूले बुझ्नु पर्यो, व्यापारी व्यवसायीहरूले बुझ्नु पर्यो, शैक्षिक क्षेत्रका मान्छेहरूले बुझ्नु पर्यो, स्वास्थ्यका समस्या भएकाहरूमा बुझ्नु पर्यो र तमाम क्षेत्रहरूमा यहाँको स्थानीय एजेन्डा र मुद्दालाई समेत मुखरित गर्ने, धेर पनि नबोल्ने र बोल्दै पनि नबोल्ने होइन, तर आवश्यक परेका एजेन्डा र मुद्दाहरूलाई संसदमा प्रत्येक दिन आवाज उठाउने, अझ यसो भनौँ आवाज उठाउने मात्रै होइन, झापा क्षेत्र नम्बर 5 का समस्या र मुद्दाहरूलाई संसदमा घन्काउने मान्छे आज हामीलाई चाहिएको छ। र त्यसको निम्ति मैले तपाईँहरूलाई भनेको छु, म यो भूगोलको मान्छे हो, मलाई यो झापा क्षेत्र नम्बर 5 का सबै 29वटा वडाहरूको खोला नाला, बाटोघाटो, विद्यालय, स्वास्थ्य चौकीदेखि लिएर सबै अवस्थाहरूको बारेमा जानकारी छ। भूमिहीन सुकुम्बासी र किसान मजदुरहरूको समस्याहरूको बारेमा जानकारी छ। विदेशीका युवाहरू वा विदेश जानको लागि तयारी गर्दै गरेका, पासपोर्ट बनाउँदै गरेका, राम्रो देशहरूमा अप्लाई गर्दै गरेका युवाहरूको भविष्य थाहा छ। यहाँ भर्खरै विभिन्न हिसाबले आफ्नो अभिभावक गुमाएर कति समयसम्म फर्किन नसकेका युवाहरूको समस्याहरू थाहा छ र सबै छोराछोरी विदेशी र बाबुआमा मात्रै दुईजना मात्रै बसेका समस्याहरू पनि मलाई थाहा छ, दिदीबहिनीहरूका समस्याहरू पनि थाहा छ। त्यसैले मैले भनेको छु, म यो भूगोलको मान्छे हो, म यो गुगलको मान्छे होइन। म चुनाव आएको बेला तपाईँहरूको घर दैलोमा आएर चर्को बोल्ने मान्छे होइन। हिजो मर्दाको र बाँच्दाको जन्तीको रूपमा र यहाँको समस्या र सङ्कटमा उभिएको मान्छे हुँ। यही गाउँठाउँमा खाएर, खेलेर, पढेर, बढेर यो ठाउँसम्म आइपुगेको छु र तपाईँहरूले मलाई मत दिने भनेको एउटा नयाँ शासक बनाउनको लागि होइन। जनताले निर्वाचित गरेको हरेक प्रतिनिधि जनताको सेवक हो, तर हेर्दैखेरि पनि शासक जस्तो लाग्ने र विगतमा जितेर गएर शासकीय रबाब देखाएकाहरूलाई यदि फेरि जनताहरूले मतदान गर्ने र विजय गराउने हो भने यो 21औं शताब्दी र हामीले भनेको परिवर्तन र नवपुस्ताले चाहेको परिवर्तन मुलुकले प्राप्त गर्न सक्दैन र मुलुक फेरि भिडन्तको अर्को चपेटामा पर्छ। त्यसैले मैले भनेको छु, दुईटा अति राष्ट्रको क्षति र देशको क्षतिलाई रोकेर यसपटक फेरि अब कसैले पनि अर्को कुनै विद्रोह गर्न नपरोस् र देशले नवपुस्ताहरूको विद्रोहको जगमा शान्ति, अमन, चयन, विकास र समृद्धिको नयाँ बाटोमा अगाडि बढ्ने वातावरण बनोस्। त्यसको लागि आगामी फागुन 21 गते तपाईँहरू सबैले चुनाव चिन्ह तारामा मतदान गरेर, तारा भन्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ पार्टी मिलेन, चुनाव चिन्ह मिलेन, विचार मिलेन। यसपटक सबै विचारहरूलाई छोडिदिउँ, यसपटक सबै पार्टीहरूलाई छोडिदिउँ, यसपटक राष्ट्र निर्माण गर्ने कुरा हो। समानुपातिको मत छ, तपाईँ जसले विचारको नेतृत्व गर्छ समानुपातिको मत तपाईँको विचार जेमा छ त्यसैमा दिउँ। तर आगामी संसदमा गएर यो ठाउँको, यो गाउँको, राष्ट्रको एजेन्डा र मुद्दाहरूलाई घन्काउने एउटा सक्षम र युवालाई हाम्रो होइन राम्रोलाई जिताउनको लागि तपाईँ सबै गौरातवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो बाटोमा, यो चोकमा उभिएर म तपाईँहरूसँग यही आग्रह र अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद, नमस्ते, लाल सलाम।